सबैजना साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। साथीहरू, आज मसँग धेरै इन्फर्मेसनहरू छ तपाईँहरूलाई सेयर गर्नु। म आफै आज अलमलमा छु, कहाँबाट सुरु गरौँ र कहाँ गएर इन्ड गरौँ। आज मसँग धेरै यस्ता यस्ता इम्पोर्टेन्ट डकुमेन्टहरू हात लागेको छ, जुन चाहिँ मलाई एकजना मेरो सब्सक्राइबरले मलाई दिनुभएको हो होइन। र म जहिले पनि ट्राई गर्छु, I try to hide the personal information. Personal information म जहिले हाइड गरिदिइरहेको हुन्छु होइन। र उहाँलाई पनि चाहिँ उहाँको कोही कुनै साथीले दिएको रहेछ है। र त्यो चाहिँ उहाँले चाहिँ अब उहाँको साथीले चाहिँ उहाँलाई चाहिँ मेरो सब्सक्राइबरलाई चाहिँ यो फेक हो कि जेन्युन हो डकुमेन्ट हो भनेर चाहिँ भेरिफाई गर्नको लागि चाहिँ भन्नुभएको रहेछ। र उहाँले नसकेर मलाई पठाउनु भएको छ। र म त्यही तपाईँलाई आज भन्दैछु, यो डकुमेन्टहरूको बारेमा तपाईँलाई भन्दैछु है, के रहेछ भनेर। म पनि मेरो पनि दिमाग हल्लिएको छ आज चाहिँ, यो डकुमेन्ट देखेर चाहिँ म दिमाग हल्लिएको छ मेरो, जुन तपाईँहरूलाई पनि भन्दैछु म आज। र त्यसैले म मेरो युट्युब च्यानलको उद्देश्य भनेको चाहिँ नेपालीलाई अपर्च्युनिटीसँग कनेक्ट गर्ने मात्र होइन, त्यो मात्र होइन, तपाईँहरूलाई कतै ठगी हुँदैछ भने त्यो मैले अवेरनेस पनि गराउनु पर्छ, कहाँ त्यहाँ ठगी हुँदैछ, त्यस्तो मान्छेबाट तपाईँहरू बच्नुपर्छ पनि भन्नुपर्छ मैले होइन। किनभने मलाई धेरैले फलो गर्नुहुन्छ, मलाई दिनको 200 देखि 300 वटा म्यासेज आउँछ सर, र 200 देखि 300 वटा म्यासेज आउँछ होइन। र 100वटा त फ्रड केसकै आउँछ, फ्रड केसको पनि आउँछ, प्लस बुझ्नु पनि हुन्छ साथीहरूले। त्यो सबैको लागि चाहिँ म भोइस रेकर्ड गरेर पठाइदिन्छु होइन, किनभने टाइप गरिरहनु मसँग टाइम हुँदैन, त्यसैले सबैलाई चाहिँ भोइस रेकर्ड गरेर पठाउँछु। अनि अन्य चाहिँ डकुमेन्ट बनाउन, अनलाइन एप्लाई गर्न सोध्नुहुन्छ, ल okay, that's okay for me. तर आजको विषयवस्तुतिर जाउँ। पहिला सुरु चाहिँ 2 घन्टा अगाडि चाहिँ मलाई एकजना साथीले, साजन कुमार गलान भन्ने साथी हुनुहुन्छ, उहाँले मलाई कमेन्ट गर्नुभएको थियो। र उहाँको कमेन्ट हेरेर चाहिँ म पनि हल्ने एकचोटि, तपाईँहरू पनि अब म तपाईँलाई स्क्रिनमा देखाउँदैछु, स्क्रिनलाई पज गर्नुहोस् अनि तपाईँहरू पढ्नुहोस् है त। साथीहरू, उहाँले लेख्नु भएको छ यो, तपाईँहरूले प्लिज यो स्क्रिनलाई पज गरेर पढ्नु होला एकछिन है त। यहाँ म पढिरहने टाइम हुँदैन किनभने यो धेरै टाइम लाग्छ। उहाँले के लेख्नु भएको छ भने जुन यो जो पोइस्टन वुमेन क्यापिटल छ, जुन चाहिँ एजेन्ट छ नेपालीको लागि, प्रोफोर्सको लागि, त्यो चाहिँ पहिले पनि ब्ल्याक लिस्टमा परिसकेको रहेछ। यहाँ लेख्नुभएको छ ब्ल्याक लिस्टमा त्यो पहिले परिसकेको रहेछ र यसले चाहिँ मानिसबाट धेरै पैसा उठाएको रहेछ पहिले पनि होइन। र अहिले पनि डिमान्ड आएको छ भन्दा हामीलाई थाहा छ, डिमान्ड त अब एजिडी के अरे प्रोफोर्सले चाहिँ लिएर जान्छ भने हामीलाई थाहा छ होइन। त्यसो सिधै कन्ट्याक्ट त यिनीहरूसँगै हुन्छ। सो अहिले पनि यिनीहरूसँग डिमान्ड आएको छ भनेर बुझ्न आउँदाखेरि चाहिँ यिनीहरूले केही पनि कुरा गर्दैन रहेछन् भनेर यही कुरा उहाँले लेख्नु भएको छ होइन। यो यसलाई स्क्रिन पज गरेर पढ्नु होला र आफै मनन गर्नु होला है त। अब के गरी हामीले अब यस्तो यो फ्रड रहेछ भने त ब्ल्याक लिस्टमा पनि पहिले परिसकेको रहेछ भने चाहिँ अब हामीले के गरी यो प्रोफोर्समा इमेल लेख्ने हो भने यसलाई पनि हटाइन्छ, फेरि यसलाई पनि हटाइन्छ। हटाउन जस्तै कन्कोर्डियाको केसमा पनि भएको थियो नि, त्यस्तै नेपाली एजेन्टहरूले पनि यस्तै काम गरेको थियो र ब्ल्याक लिस्टबाट हटाइदिएको थियो, जस्तै उनीहरूलाई पनि एजेन्टकोबाट हटाइदिएको थियो। त्यस्तै अब यसलाई पनि हामीले कम्प्लेन गर्ने हो कि भनेर अब त्यो तपाईँको जिम्मा होइन। यिनीहरूले पनि पैसा उठाइरहेको छ भनेर सोचिरहेछ, के हल्ला चलिरहेछ। त्यसैले तपाईँहरूले चाहिँ अब के गर्नुहुन्छ, यसलाई कमेन्ट अब यही यसको बारेमा चाहिँ लेखेर पठाउनुहुन्छ कि त्यो तपाईँमा डिपेन्ड हुन्छ। तर यो जे होस् उहाँको कुरा गरे अनुसार उहाँले चाहिँ पर्सनली चिन्नु हुँदो रहेछ र यिनीहरू फ्रड जस्तै रहेछन् मान्छेहरू है। त्यसैले चाहिँ तपाईँहरू के गर्ने आफै डिसाइड गर्नु होला। साथीहरू, मलाई भर्खर एकछिन अगाडि चाहिँ एउटा साथीले चाहिँ एउटा स्क्रिनसट पठाउनु भएको थियो मेरो वाट्सएपमा, सर यो फ्रड हो कि के हो भनेर पत्ता लगाइदिनु भन्नुभएको थियो। र हेर्नुहोस्, यो मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, जहिले इमेल आएको डोमेन चेक गर्नुहोस्। हेर्नुहोस् त यहाँ कुन डोमेनबाट आएको छ, जिमेलबाट आएको छ है। केही गरी प्रोफोर्सबाट आएको भए कस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो। हेर्नु त, प्रोफोर्सको इमेल आइडी यो हो, यसको डोमेन के छ, प्रोफोर्स छ। त्यस्तै यहाँ डोमेन के छ, जिमेल छ। यो मान्छेले चाहिँ के गरेको छ हेर्नु, यो इमेलको नाम जस्तै मेरो नाम सबिन सापकोटा भए जस्तै यसले के राखेको छ, प्रोफोर्स राखेको छ हेर्नु त। र यसले बिसिसी गरेको छ, बिसिसी गरेर सबैलाई पठाएको छ। अब को कोलाई पठाएको छ, यो टिम यहाँ लेखेको छ greeting from team Proforce भनेर। यो सबै फ्रड हो, यस्तोलाई पैसा चाहिँ नबुझाउनु होला, नभए तपाईँलाई घाटा हुन्छ है त। सो यो एवेरनेसको लागि मैले गर्दैछु यो। त्यस्तै साथीहरू, उहाँले चाहिँ मलाई यो सिओएस नम्बर पठाउनु भएको छ। सिओएस नम्बर भनेको धेरै इम्पोर्टेन्ट कुरा हो साथी हो। तपाईँले भिजा एप्लिकेसन गर्दाखेरि चाहिँ यो नम्बर हाल्नुपर्छ, जुन म तपाईँहरूलाई पछि भिडियो पनि बनाउँछु यस सम्बन्धी र फुल अनलाइन प्रोसेसिङ गरेर पनि देखाइन्छु है त। र यो सिओएस नम्बर चेक गरेको मैले, यो जेन्युन रहेछ है, यो फेक रहेनछ। यो चाहिँ यही अहिले जुन डकुमेन्टहरू तपाईँलाई म देखाउँदैछु त्यही डकुमेन्टको थ्रुबाट आएको हो। तर मैले यो मान्छेको नाम हाइड गरिदिएको छु र सिएस नम्बर पनि हाइड गरिदिएको छु होइन, यहाँ मैले काटिदिएको छु है, किनभने अब सेन्सिटिभ कुराहरू त चाहिँ हाइड गरिदिन्छु है त। यो सब ओरिजिनल छ है त। म यसलाई चाहिँ तपाईँहरूलाई म भिडियो एप्लाई गरेर देखाइदिन्छु, जुन म पर्सि बनाउँछु भिडियो है त। साथीहरू, तपाईँहरूले अहिले मेरो ल्यापटप स्क्रिनमा देख्नुभएको छ, डकुमेन्ट देख्नुभएको छ, एजी रिक्रुटमेन्टको थ्रुबाट आएको है त। र यो डकुमेन्ट मैले अहिले भेरिफाई गर्दैछु गरेँ है, तपाईँको अगाडि भेरिफाई गरेर देखाउँछु म होइन, के हुन्छ होइन, त्यसको रिजल्ट म तपाईँलाई भन्छु एकछिन। तपाईँलाई एकछिन मैले हेरिसकेको रिजल्ट, त्यही देखेर मेरो दिमाग हल्लिरहेको छ अहिले है। यो मान्छेको मैले पर्सनल इन्फर्मेसन हाइड गरिदिन्छु, जेनरली म पर्सनल इन्फर्मेसन कहिले पनि भन्दिनँ होइन। अब यो मान्छेको डोमिसाइल एड्रेस हेर्नु, काठमाडौँमा छ डोमिसाइल एड्रेस चाहिँ है। यो चाहिँ एजी रिक्रुटमेन्टको थ्रुबाट आएको, एक्ज्याक्टली यस्तै यस्तै हुन्छ प्रायः है। तर यो एजी मेडिटेसन एग्रिमेन्ट चाहिँ भनेर कहिले मैले लेखेको चाहिँ देखेको छुइनँ होइन। अनि यहाँ हेर्नु जानु है, अब पर्पोज अब यो सब कुरा लेखेको छ, पर्पोज ओब्लिगेसन तपाईँले के के काम गर्नुपर्छ भनेर लेखेको छ होइन। ओब्लिगेसन अफ एप्लिकेन्ट तपाईँले के के गर्नुपर्छ भनेर लेखेको छ होइन। अनि यहाँ तपाईँलाई जस्तै यहाँ पे पनि कुरा गर्छ, यसले पे सब कुरा छ, म तपाईँलाई देखाउँछु, तल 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 तान्दै जाउँ। त्यो 18 वर्षभन्दा माथि हुनुपर्छ भनेर लेखेको छ होइन। Requirement of term of employment के के छ इम्प्लोइमेन्टको होइन। जस्तै यहाँ तपाईँलाई म यसलाई इन्लार्ज गरेर देखाउँछु तपाईँहरूलाई, ताकि तपाईँहरूलाई पढ्न सजिलो होस्। ल हेर्नुहोस् है, यहाँ के लेखेको छ हेर्नु त, रुल पनि लेखेको छ हेर्नु त। तपाईँलाई पे हुन्छ 10.1 आवर, यो ठिक हो, 10.1 आवर तपाईँलाई पे हुन्छ जहिले, यो तपाईँलाई थाहा छ यो कुरा है। यसलाई अलिकति तान्छु म यतातिर। अनि अझ तल तान्नुभयो भने के छ हेर्नु, यहाँ लेखेको छ हेर्नु त, all seasonal worker will be paid, हेर्नु त, all seasonal worker scheme worker will be paid 10.1 per hour, यो ठिकको कुरा छ है त। अझ तल तान्नु, अनि यहाँ हेर्नुभयो भने तल तल तान्दै जानु एक धेरै इम्पोर्टेन्ट कुरा छैन। अब यो हेर्नु त, यहाँ हेर्ने कन्ट्याक्ट कहाँबाट आएको छ हेर्नु त, the contact detail. अब यहाँ मलाई यहाँ दिमाग यहाँ घुमिरहेको छ मेरो, the contact detail of रोमानियाबाट embassy of Romania to the United Kingdom, त्यहाँबाट डकुमेन्ट यो आइरहेको छ हेर्नु त। यो कन्ट्याक्ट गर्ने मान्छे कहाँ छ हेर्नु त, रोमानियाको एम्बेसीबाट आइरहेको छ यो डकुमेन्टहरू। तर त्यो कहाँ छ, युकेमा छ फेरि, यो लेखिरहेको छ होइन, एड्रेसहरू इमेल आइडीहरू सब लेखेको छ होइन। अनि तल तान्नु, अझ तल तान्नु। अब मेरो दिमाग यहाँ गऱ्यो, यहाँ घुम्यो क्या, यो जसले साइन गर्यो यो म्यानेजिङ डाइरेक्टर डगलस भन्ने छ, यसको चाहिँ मैले के गरेँ भने अब यो म्यानेजिङ डाइरेक्टर हो कि होइन भनेर यसलाई चाहिँ चेक गर्नु पऱ्यो नि। मैले के गरेँ भने गुगलमा टाइप गरेँ यो नामलाई हेर्नु त, टाइप गरेँ, यहाँ कहाँ देखाउँछ यहाँ हेर्नु त। अब यहीँ दिमाग घुमेको मेरो, यो डगलस एम्सेज भनेको चाहिँ के छ, म्यानेजिङ डाइरेक्टर कहाँको फेरि हेर्नु त, एजी रिक्रुटमेन्टको। अब म तपाईँलाई मान्छेको प्रोफाइल देखाउँदैछु हेर्नुहोस्। लिङ्कडिन भनेको त्यही हो, मान्छे को हो धेरै सब कुरा देखिन्छ, तर यसले आफ्नो फोटो हालेको छैन हेर्नु त। यहाँ देखाएको छ एजी रिक्रुटमेन्ट म्यानेजमेन्ट, यो म्यानेजिङ डाइरेक्टर हो देखाएको छ है। अनि मैले यसलाई म्यासेज पठाएको रहेछु, यहाँ पेन्डिङमा देखाएको छ हेर्नु त, मैले म्यासेज यसलाई पठाएको रहेछु, यसले मलाई रेस्पोन्ड गरेको रहेछ पहिले पनि। अब 9 वर्षदेखि म्यानेजिङ डाइरेक्टर छ यो मान्छे, यो मान्छेको थ्रुबाट यो डकुमेन्ट आइरहेछ अहिले है। अनि यही कुरा हो हेर्नुहोस्, अब यही म्यानेजिङ डाइरेक्टर यही यो मान्छे हो, यहाँ अरू केही कुरा लेखेको छैन। अब यो डकुमेन्ट ओरिजिनलै हो, ओरिजिनल त ओरिजिनल रहेछ डकुमेन्ट चाहिँ फेरि, यो डकुमेन्ट ओरिजिनल रहेछ फेरि, किनभने यो जुन मान्छेले साइन गरेको छ यो मान्छे ओरिजिनल मान्छे हो। अब यो पनि हुनसक्छ कि त्यो मान्छेको नाम लिएर पनि गर्न सकेको हुन्छ कसैले, त्यो पनि हुनसक्छ है त। किनभने कुनै त्यो फ्रड मान्छेले चाहिँ त्यो मान्छे जस्तै मेरो नाम लिएर कसैले साइन गरिदिन पनि सक्छ, that's okay, त्यो पनि हुनसक्छ। त्यसैले होइन अब यो दिमाग चाहिँ मेरो पनि घुमेको छ एकचोटि होइन, किनभने यहाँ एम्बेसी हेर्नु यहाँ कहाँ लेखेको छ, यहाँ एउटा अलिक शङ्का हुने ठाउँ कहाँ छ भनेर त हेर्नु त, यहाँ शङ्का मलाई शङ्का पनि लागिरहेछ, फेरि ओरिजिनल जस्तो लागिरहेछ क्या, त्यो मेरो दिमाग चाहिँ हल्लिरहेछ आज। यहाँ त यहाँ रोमानियाको एम्बेसी अफ रोमानिया लेखिरहेछ फेरि है त, युकेको रोमानिया एम्बेसीको कुरा लेखेको छ, यहाँ फोन नम्बरहरू सब दिएको छ। तर यो मान्छेको साइन हेर्दाखेरि फेरि चाहिँ यहाँ देखाउँछ फेरि के अरे यो इङ्ल्यान्डमा देखाउँछ है। त्यसैले दिमाग चाहिँ हल्लिन्छ अलिकति है त। यो म पनि पत्ता लगाउन सक्दिनँ कि यो ओरिजिनल हो कि फेक हो, किनभने यहाँ पढ्दाखेरि सबै ओरिजिनल देखिन्छ, तर मलाई एक ठाउँ आएर चाहिँ मलाई डाउट कहाँ लाग्यो भने यहाँ हेर्नु त यो कन्ट्याक्ट डिटेल किन यसलाई रोमानियाको दियो, कन्ट्याक्ट डिटेल किन रोमानियाको दियो भनेर मलाई त्यसमा डाउट लागिरहेछ। अरू त सबै हेर्दाखेरि ओरिजिनल जस्तो लागेको छ है। तल तान्नुभयो भने अनि यो एजी मेडिकल क्वेसनहरू यो तपाईँलाई दिन्छ, यो चाहिँ दिन्छ स्योर हो, किनभने मैले योभन्दा अगाडि ओरिजिनल डकुमेन्ट पनि हेरेको थिएँ, मसँग अहिले पनि छ, यो दिन्छ पनि तपाईँलाई है त, यो पनि तपाईँलाई दिन्छ। तपाईँलाई के के यो तपाईँसँग हेल्थ प्रब्लम छ कि छैन भनेर तपाईँले यो टिक मार्क लाउनु पर्ने हुन्छ है। अनि जस्तै तपाईँले त्यसपछि आफ्नो सिग्नेचर, फुल नेम सिग्नेचर गर्नुहुन्छ, डेट पनि हाल्नुहुन्छ। अनि यो एजी सिजनल वर्कर कन्ट्र्याक्ट भनेर आएको छ, यो पनि तपाईँले यो पनि दिन्छ तपाईँहरूलाई, त्यहाँबाट पनि आउँछ यो है त। ओरिजिनलमा पनि यस्तै हुन्छ सेम, यो मैले हेरेको डकुमेन्ट हो है त।
अनि तपाईँले के के पाउनुहुन्छ होइन, सिक पे अरू के के पाउनुहुन्छ सब कुरा यहाँ लेखेको हुन्छ है। अनि डिक्लेरेसनहरू गरेर तपाईँले साइन गरेर पठाउनु पर्ने हुन्छ। अरू चाहिँ के छ हेर्नु, यो चाहिँ फेरि रिपिट भइरहेको छ त्यो डकुमेन्टहरू। सो तपाईँले अब यही तपाईँले फर्म यस नो गरेर आफ्नो नाम र नाम लेखेर तपाईँ सिग्नेचर गरेर पठाउनुहुन्छ, that's it है त साथीहरू। ल हेर्नुहोस्, अब म तपाईँलाई यही डकुमेन्ट आएको, यो डकुमेन्ट थ्रुबाट चाहिँ जुन एजेन्सीबाट यिनीहरूले चाहिँ यो मान्छेहरू 10जना मान्छे छन्, यहाँ 10जना जति छन् होइन, यो 10जनाले चाहिँ यसकै थ्रुबाट गएका हुन्। यिनीहरूको सिओएस नम्बर पनि आएको छ र सिओएस नम्बर मैले चेक पनि गरेँ सिस्टममा हालेर, सिस्टममा केही इरर आएको छैन, जुन म तपाईँलाई पछि भिडियो बनाएर देखाउँदैछु। सो म पनि तपाईँलाई भन्न सक्दिनँ यो डकुमेन्ट जुन आइरहेछ यो ओरिजिनल हो कि फेक हो भनेर, एकदम कन्फ्युजनमा छु। म भन्न सक्दिनँ तपाईँहरूलाई यो के डकुमेन्ट हो भनेर, किनभने मैले तपाईँलाई देखाइहालेँ होइन। यो डगलस भनेको चाहिँ म्यानेजिङ डाइरेक्टर छ होइन, यहाँ पनि लेखेकै छ, यहाँ त यहाँ डगलस लेखेकै छ, म्यानेजिङ डाइरेक्टर भनेर पनि लेखेको छ होइन। अनि यहाँ तपाईँले उसको लिङ्क पनि देखाएँ होइन। त्यसैले अब चाहिँ के हो तपाईँले अब म पनि भन्न सक्दिनँ यो के ओरिजिनल हो कि फेक हो है त। अब यो इमेल मैले चाहिँ उसलाई के भने यो कुन डोमेन, जस्तै यहाँ पनि इमेल कुन इमेलबाट आएको भनेर मैले सोधेँ उसलाई, तर उनीहरूले चाहिँ इमेलको रिभिल गरेको छैन, भनेको छैन, डोमेन कुनबाट आएको भनेको छैन, किनभने डोमेनबाट पनि थाहा हुन्छ हामीलाई। जस्तै हामीलाई डोमेनबाट पनि धेरै कुरा थाहा हुन्छ, डोमेन इमेलको डोमेन कुन डोमेनबाट आएको त्योबाट पनि धेरै थाहा हुन्छ है त। त्यसैले चाहिँ साथी अब मैले तपाईँहरूलाई यही इन्फर्मेसन पास गर्नु थियो होइन। अब यो ओरिजिनल हो कि फेक हो यो चाहिँ मैले पत्ता लगाउन सकिनँ, किनभने सब कुरा लिइरहेछ, सिओएस नम्बर पनि सिस्टममा गइरहेछ होइन। अनि यो डकुमेन्ट हेर्दाखेरि पनि ओरिजिनल छ र कतै कतै हेर्दाखेरि डाउट पनि लाग्छ, म्याटर अफ डाउट पनि लाग्छ होइन। त्यसैले तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन आज पास गर्नु थियो र धेरै इम्पोर्टेन्ट इन्फर्मेसन यो छ, यो पनि छ हेर्नुहोस्। यो साथीले, यो साजन कुमार गलानले जीले लेख्नुभएको कि यो वेस्टर्न वुमेन क्यापिटल चाहिँ पहिले ब्ल्याक लिस्टमा परेको पनि रहेछ है त। त्यसैले चाहिँ अब हामीले के गर्ने होइन, अब यस्तो फ्रड मान्छेलाई चाहिँ के हटाउनु पर्यो, इमेल लेखेर प्रोपोजलाई सबैजनाले इमेल लेख्नु पर्यो होइन, अनि यिनीहरूलाई यो फ्रड मान्छेलाई हटा भनेर भन्नु पर्यो। अब के गरी हटाइदियो भने यस्तै हुन्छ, कन्कोर्डियाको जस्तै हालत होला भन्ने पनि डर लाग्छ मलाई कहिलेकाहीँ। त्यसैले चाहिँ अब के गर्ने आफै सोचेर गर्नु होला। मन पऱ्यो आजको भिडियो मन परेको भए लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।